हामी काम गरेको यहाँ 5 ठाउँमा काम गर्दै थिएँ। रिटायर भएर यसमा करारमा राखेको छ। अहिलेसम्म करारमा काम गरिरहेको छु। मैले काम गरेको 28 सालदेखि काम गरेको 2066 असार 20 गते मलाई रिटायर गरिदियो। त्यसपछि साउनमा फेरि भर्ना गर्यो मलाई। फेरि त्यहाँदेखि साउनदेखि म गइरहेको छु। अहिले चालु गर्नमा त दुईवटा एकदम कन्फर्म छ, एउटा प्रिन्टिङ मसिन र लेथ मसिन वर्कसप। यो चालु गरेर त झन् राम्रो। अहिले छिटो छिटो कम पैसामा चालु हुने यो दुइटै मसिन। यो त सबै चल्दै चल्दै बन्द भएको छ। त्यो मोबिल ग्रिसको काम चल यसमा त धेरै, यसमा पहिला लागत पनि छैन, धेरै टाढो, धेरै पैसा पनि लाग्दैन यसमा। यहाँ त पुरा नेपालको जति कागज पत्र संस्थानहरूको छ या सरकारको छ या प्राइभेट सबै छाप्न मिल्छ। यहाँ वर्कसपमा बनाउने पार्ट गियर सेयर बनाउने जे पनि बनाउने बिक्री गर्ने मिल्छ यहाँ हाम्रो यो वर्कसपमा। यस्तो वर्कसप छ यहाँ। यो वर्कसपमा नेपालभरमा फेरि गियर काट्ने मसिन छ नि, त्यहाँ त सबै गियर हजुर काटकाट मैले देखाइदिएको छु हजुरलाई, सबै हेर्नुभयो, सबै लिनुभयो फोटो।
अब यो कारखाना यसरी नै नचलेको अवस्थामा यसरी राखिरहँदा त यसको नष्ट भएर जानुको विकल्प केही पनि छैन। यसमा धेरै मेसिनहरू पनि छन्। यसको अब छापाखाना छ, वर्कसप छ, उत्पादन मेसिनहरू छन्। यिनीहरू सञ्चालन गर्दा अब यसको यो यहाँको मात्रै जमिन पनि 33 बिघा 6 कट्ठा लगभग जमिन छ, अन्य 22 ठाउँमा जग्गा छ। यसको सम्पत्तिहरू अब यसरी नै अहिलेसम्म यो मेसिन भनौँ न चालु नगर्ने भए मेसिनहरू पनि खिया लाग्दै जाने र यो सम्पत्ति नष्ट भएर जाने हुन्छ। त्यसैले यसलाई चालु गर्ने हो भने रोजगार पनि पाउने, यसले उत्पादन गरेर राज्यलाई पनि फाइदा हुन्छ। अब सुर्ती जस्तो चिजहरूमा चाहिँ राज्यले चलाउने कि नचलाउने, अब त्यो के छ न भनौँ न निजी साझेदारीमा लगेर भए पनि चलाइदिएदेखि राज्यलाई पनि यसले टेवा दिन्थ्यो र नागरिकले पनि केही रोजगार पाउँथे भन्ने हामीलाई लागेको छ।